सबैजनालाई, मेरो नाम अनुश्री आचार्य। म चाहिँ the न्यूट्रिसन केयर नेपालमा as a dietitian plus as a managing director काम गरिरहेको छु। आजको सेसनमा चाहिँ मैले धेरैजसो हाम्रो रोगहरू चाहिँ हाम्रो खानपिन नमिलेर होइन चाहिँ निम्तिरहेको छ। जस्तै नन कम्युनिकेबल डिजिज भन्छौँ हामीले होइन, जस्तै क्यान्सर भयो, तपाईँको हाम्रो थाइरोइड भयो होइन, त्यस्तै गरेर ब्लड प्रेसर भयो, तपाईँको हार्ट एट्याक भयो, क्रिटिकल क्रोनिक डिजिजेस जति पनि छ होइन, जुन चाहिँ नन कम्युनिकेबल भनेको एकबाट अर्कोमा ट्रान्सफर नहुने टाइपको डिजिज पनि जुन आइरहेको छ अहिले, एकदमै लाइफ टेकिङ डिजिजेसहरू छ, त्यो चाहिँ मोस्ट अफ the reason भनेको चाहिँ हाम्रो लाइफस्टाइल, हाम्रो खानपिनले गर्दा पनि भइरहेको छ क्या। रोग लगाइ नहाले पनि तपाईँको के भइरहेछ भने त्यसले चाहिँ one of the main factor खेलिरहेको छ तपाईँलाई त्यो रोग लाग्न अथवा त्यो रोगबाट अझै त्योभन्दा चाहिँ एक्सिड गराउनको लागि। जस्तै के हुन्छ भने हाम्रो जुन हाम्रो वेस्ट साइज भन्छ हामीले 90 सेन्टिमिटर भन्छ होइन, मेलमा 90 सेन्टिमिटर तपाईँको कट्यो भने चाहिँ it's risky भनिन्छ होइन। 90 सेन्टिमिटर कट्ने बित्तिकै रिस्की हुने बित्तिकै के हुन्छ नि, हाम्रो जुन बेलीमा फ्याट जम्छ त्यसले चाहिँ टक्सिन्सहरू प्रड्युस गर्छ। त्यो टक्सिन्सले चाहिँ के गर्छ भने तपाईँको एनसिडीलाई निम्त्याउने काम गर्छ। जस्तै तपाईँको थाइरोइड भयो, तपाईँको डायबिटिज भयो, तपाईँको क्यान्सर भयो, तपाईँको अन्य लगायत क्रोनिक डिजिजेस जति पनि छ, तपाईँको टक्सिन्स एकचोटि बडीमा इस्टाब्लिस हुन थालिसकेपछि त्यसले चाहिँ रोगहरू निम्त्याउन स्टार्ट गर्छ होइन। अब यो बेली फ्याट जम्नुको one of the main reason भनेको हाम्रो एक्सर्साइज नपुग्ने, हाम्रो लाइफस्टाइल डाउन हुने, हाम्रो खानपिन एकदमै नमिल्ने होइन। तपाईँको खानुपर्ने जुन टाइपको खानाहरू हुन्छ त्यो हामीले खाइरहेको हुँदैन। अर्को भनेको चाहिँ हामीले के भन्छ भने जुन हाम्रो रोगहरू लागिरहेको हुन्छ नि होइन, कसैलाई रोग लाग्छ भने त्यसलाई कन्ट्रोल गर्न, त्यसलाई क्योर गर्न, त्यसलाई प्रिभेन्ट गर्न चाहिँ खानाको एकदमै ठुलो रोल हुन्छ। अनि त्यो खानाले त्यो सबै कन्ट्रोल पनि गर्न सक्छ, प्रिभेन्ट पनि गर्न सक्छ, त्यसलाई क्योर पनि गर्न सक्छ। यदि क्योर गर्न सक्दैन भने कमसेकम त्यसलाई चाहिँ कन्ट्रोलसम्म भए पनि गर्न सक्छ। तर हाम्रो खानपिनले के गरिरहेछ भने त्यसलाई चाहिँ झन् सिभियर रिस्कमा लगेर त्यसलाई चाहिँ डेथसम्म पुर्याउने काम गरिरहेको हुन्छ होइन। जस्तै के भइरहेछ भने कसैलाई अल्सर भएको छ होइन, अब उसको खानपिन राम्रो गराएर उसलाई हेल्दी फुड दिएर हामीले उसलाई क्योर गर्न सकिन्थ्यो भने उसले आफ्नो खानपिन नमिलाएर डिप फ्राइड फुड रेगुलरली खाने, चिल्लो पिरो छोड्दै नछोड्ने, सो क्यान्सरसम्म चाहिँ पुर्याउने कन्डिसन हुन्छ होइन अल्सरबाट। सो हामीले के गर्न सक्छौँ भने कुनै पनि यदि हामीलाई रोग छ भने त्यो रोगलाई चाहिँ अझै बढ्न नदिनको लागि चाहिँ खाना यस्तो वेमा गर्नु पर्यो कि त्यो चाहिँ हाम्रो जस्तै कुनै एउटा कन्डिसन छ त्यसको चाहिँ भर्खर बोर्डर लाइनमा स्टार्ट भएको छ भने त्योभन्दा बढी नबढोस् होइन, अथवा बोर्डर लाइनमा छ भने त्यसले क्यान्सरको रूप नलियोस् होइन। सो त्यो वेमा चाहिँ हामीले आफ्नो डाइटहरूलाई चाहिँ मोडिफाई गर्न सक्छौँ होइन। जस्तै एउटा गाडीमा तपाईँले गाडी चलाउनको लागि थाहा छ तपाईँलाई पेट्रोल चाहिन्छ, पेट्रोल नराम्रो पऱ्यो भने मेरो गाडी बिग्रिन्छ भनेर we are so conscious, हामीले त्यो खोजेर भए पनि राम्रो क्वालिटीको राख्न खोज्छौँ भने यो त हाम्रो शरीर भयो, लाइफ भयो होइन, यसमा चाहिँ how can we neglect भन्ने जस्तो कुरा पनि आउँछ क्या। जस्तै खानेकुराले नै हाम्रो दैनिकी चल्छ, हाम्रो शरीर चल्छ, हाम्रो बडी फङ्सन चल्छ, हाम्रो अर्ग्यान्स पार्टहरू चल्छ भने हाम्रो शरीरै चलेन भने त हाम्रो लाइफै रहेन नि त होइन। सो कस्तो टाइपको खाना खाँदाखेरि चाहिँ हाम्रो जुन एउटा कम्प्लिकेसन्स छ त्यो कम्प्लिकेसन्सभन्दा बाहिर नजाने कुराहरू चाहिँ हामीले डेफिनेसन वाइज चाहिँ जानुपर्ने हुन्छ। अब अर्को चिज भनेको चाहिँ मैले तपाईँहरूलाई के भन्न चाहेँ भने जस्तै इन्डिभिजुअल जाँदाखेरि चाहिँ अब इन्डिभिजुअलकै रिपोर्ट चाहिन्छ, तर जेनरली भन्दाखेरि चाहिँ म के भन्छु भने पोर्सन साइज जस्तै कस्तो हुन्छ भने मलाई दुई थाल केही चिज मेरो एउटा क्यापेसिटी हो खाने हो भने त्यसलाई मैले मेरो पोर्सन साइज भन्छु भने मेरो चाहिँ 1 कप मात्र त्यसको चाहिँ मेरो सर्भिङ साइज हुनसक्छ। जस्तै मैले दुई थाल मासु खान सक्छु भने तर मेरो रेगुलर इन्टेकमा चाहिँ 1 सर्भिङ भनेको 1 कप जति मात्र मेरो चाहिँ मिट पोर्सन्सको चाहिँ रेगुलरली लिनुपर्ने मेरो चाहिँ पोर्सन हो भने मैले त्योभन्दा बढी खानु भएन। जस्तै हामीले घरमा कसरी इजिली छुट्याउन सक्छौँ भने जस्तै हाम्रो यो हत्केला भयो होइन, यो हत्केलामा चाहिँ हामीले दैनिक मासु खाने होइन, यो पोर्सनभन्दा बढी चाहिँ नखाने, चिकनको साइज चाहिँ योभन्दा बढी नखाने होइन। जस्तै फिसहरू खानु पऱ्यो भने चाहिँ यो ह्यान्ड साइज भन्छौँ हामीले होइन, योभन्दा चाहिँ बढी नखाने होइन। फ्याटहरू खानु पऱ्यो भने यो पोर्सनभन्दा बढी नखाने भनिन्छ होइन। त्यस्तै गरेर भातहरू खानु पऱ्यो भने 1 कप जुन हाम्रो रेगुलरली घरमा 250 ml को कप हुन्छ नि, त्यो कपको चाहिँ पाकेको खाना चाहिँ 1 देखि 2 कप, त्यो चाहिँ मान्छेमा डिपेन्ड गर्छ है, 1 कप खाने कि 2 कप खाने, त्यसमा जान्नु पऱ्यो होइन। अब अर्को चिज भनेको चाहिँ जेनरली घरमा भन्दाखेरि चाहिँ जस्तै तपाईँको दालको पोर्सन पनि त्यो सुप बेस होइन है, फेरि एकदमै बाक्लो दाल चाहिँ 1 कप जस्तो चाहिँ तपाईँले खानै पर्छ। तरकारी तपाईँले साग चाहिँ 1 कप खानै पर्छ होइन। त्यस्तै गरेर नर्मल जुन हाम्रो ग्रिन भेजिटेबल हुन्छ एक्सेप्ट आलु है, जुन हाम्रो त सिमी हुन्छ, बोडी हुन्छ, तपाईँको करेला होला, तपाईँको भिन्डी होला होइन, त्यो चाहिँ 1 कप खानुपर्ने। त्यो सबै कुराहरू मिलाएर तपाईँले खाँदाखेरि चाहिँ तपाईँको एउटा ब्यालेन्स डाइट चाहिँ मिलाउन सकिन्छ जनरली भन्दाखेरि होइन। मासुको पोर्सन्स भनिहालेँ, अन्डा तपाईँले दिनको एउटा अथवा दुईवटा खाएको एकदमै राम्रो। फलफुल तपाईँले दिनको एउटा नभए दुईवटा, अब दुईवटा भन्दाखेरि फेरि एउटै फलफुल दुईवटा खाने होइन कि दुईवटा डिफ्रेन्ट काइन्ड अफ फ्रुट चाहिँ तपाईँले खानु पऱ्यो होइन। दही दुधमा तपाईँलाई जे सुट गर्छ त्यो खाने, कसैलाई दही सुट नगर्न पनि सक्छ because of medical reasons होइन। अब त्यस्तो कन्डिसन छ भने पनि दहीलाई झानेर खान सकिन्छ। जस्तै तपाईँले घिउमा थोरै जिराहरू थोरै हिङ हालेर त्यसलाई चाहिँ दहीमा राखेर खानुभयो भने त्यसले तपाईँलाई चिसो लाग्ने जुन एउटा हुन्छ नि, दही खायो भने मलाई चिसो लागिहाल्छ भन्ने एउटा हाम्रो जुन कन्सेप्ट छ त्यो चाहिँ तपाईँलाई हुन दिँदैन भनौँ न होइन। सो एउटा चाहिँ त्यो वे पनि तपाईँले गर्न सक्नुहुन्छ। अर्को चिज भनेको चाहिँ तपाईँले केयर गर्नुपर्ने भनेको दुध। जस्तै हाम्रो चाहिँ रेगुलरली दुधहरू पिइँदैन क्या, खायो भने दुधको चिया खायो भने खायो, नभए त्यति वास्ता पनि गरिँदैन। बच्चाहरूलाई छ भने खुवाइन्छ, आफूले त्यति खाइँदैन होइन। दुधले चाहिँ के गर्छ भने तपाईँको मेनली चाहिँ 30 पछाडि केटीहरूको चाहिँ बोन्सहरू विक हुन्छ, स्पेसली इभन ड्युरिङ प्रेग्नेन्सी पनि तपाईँको यदि फिमेलले चाहिँ क्याल्सियम राम्रोसँग इन्टेक गरेको छैन भने बच्चाले चाहिँ आमाको शरीरबाट भएको जति क्याल्सियम चाहिँ तान्छ, अनि आफ्टर डेलिभरी चाहिँ आमाको शरीर चाहिँ विक हुन जान्छ के। सो त्यो भएको हुनाले चाहिँ तपाईँले रेगुलरली मिल्क खानु भनेको लेडिजहरूलाई चाहिँ पिरियड्सको टाइमदेखि नै तपाईँको अथवा तपाईँको ल्याक्टेसनको टाइममा, तपाईँको प्रेग्नेन्सीको टाइममा चाहिँ दुधको consumption is very very important होइन फिमेलको लागि। त्यस्तै गरेर मेलको लागि पनि, किनभने बोन्सहरू चाहिँ हाम्रो 10-10 वर्षमा चेन्ज भइरहेको हुन्छ। सो मिल्कको इन्टेक गर्नु चाहिँ एकदमै क्रुसियल भन्छु म चाहिँ होइन। तपाईँको रेगुलरली अब तपाईँको के हुन्छ भने 40-50 इयर्स पछि चाहिँ हाम्रो के हुन्छ भने भाइटामिन डी अहिले एकदमै डेफिसियन्सी छ सबैको कन्डिसनमा। इभन कोरोनाको केसेसमा पनि अहिले अब के भइरहेछ भने भाइटामिन डीको चाहिँ एकदमै डेफिसियन्सी देखिरहेको छ होइन, यो मेनली चाहिँ एडल्ट ग्रुपमा। अनि जसको चाहिँ भाइटामिन डीको डेफिसियन्सी हुन्छ उनीहरूलाई चाहिँ इम्युनिटी एकदमै लो भएको हुनाले not just corona, सबै रोगले एट्याक गर्ने एकदमै हाई चान्सेस हुन्छ। त्यसको लागि बेस्ट उपाय भनेको चाहिँ तपाईँको दिनको 10 देखि 2 बजेको घाममा चाहिँ 10 देखि 15 मिनट चाहिँ बस्नै पर्छ। त्यो बस्यो भने चाहिँ कमसेकम बडी एक्सपोज गरेर चाहिँ तपाईँ बस्नै पर्ने हुन्छ, सनस्क्रिनहरू के पनि नलगाउने। 10 देखि 15 मिनट चाहिँ तपाईँ घाममा बस्नुभयो भने भाइटामिन डी चाहिँ तपाईँले खाएको चिज चाहिँ भाइटामिन डीमा कन्भर्ट हुन्छ। तर त्यो कन्भर्ट गर्नको लागि, एब्जर्ब गर्नको लागि पनि क्याल्सियम भएन भने शरीरमा भाइटामिन डी एब्जर्ब हुँदैन। सो दुध खाएन भने तपाईँले खानुहोस्, घाममा बस्नुहोस्, शरीरमा क्याल्सियम छैन, एब्जर्ब हुँदैन। सो हरेक कुराको, हरेक खानेकुराको एकअर्कासँग लिङ्क हुन्छ होइन। सो तपाईँले ब्यालेन्स डाइट मिलाएर खानु चाहिँ एकदमै नेसेसरी छ। सो म फेरि भन्छु, दाल भात तरकारी जुन हामीले रेगुलर खान्छौँ that is very very important. 2 glass दुध दिनको खानै पर्यो, 2टा फ्रुट दिनको खानै पर्यो, माछा मासु अन्डा मध्ये केही न केही खानै पर्यो होइन। अनि त्यस पछाडि गएर तपाईँले तेलहरू आफ्नो के कस्तो युज गरिराख्नु भएको छ, झ्वाइँ पारेर खानुहुन्छ कि नर्मल्ली बनाएर खानुहुन्छ होइन। हाम्रो चाहिँ यो पहिला पहिला चाहिँ के हुन्थ्यो भने मिलबाट लिएर आइन्थ्यो तेलहरू, सो झ्वाइँ गरेर खाए पनि केही प्रब्लम हुँदैन थियो। अहिलेको तेल कस्तो छ भने अलिकति हाई हिट गऱ्यो भने त्यसको चाहिँ ऱ्यान्सिड हुन्छ, भनेको त्यसको चाहिँ कार्सिनोजेनिक हुन्छ क्या, भनेको त्यसले चाहिँ कार्सिनोजेनिक भनेको चाहिँ तपाईँको क्यान्सरसम्म गराउने एउटा पदार्थ क्रिएट गर्छ भनौँ न होइन। सो तेल बढी हिट गऱ्यो भने चाहिँ अहिलेको तेल चाहिँ सबै प्रोसेस्ड छ क्या, धेरै तताउनै पर्दैन, लाइट हिट गऱ्यो भने पनि पुग्छ। तर हाम्रो किचनमा के हुन्छ भने एकदमै तातो बनाएर झ्वाइँ गरेरै खानुपर्ने हुन्छ होइन। सो त्यो चाहिँ गर्नु भएन। सो तेलहरूमा चाहिँ त्यो कुराहरू केयर गर्नुपर्ने हुन्छ। सामान्यतै अब यही सानो टिप्सहरू भयो।
जुन चाहिँ हामीले रेगुलर लाइफस्टाइलमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, जुनले चाहिँ समहाउ रोगहरू लाग्न दिँदैन अथवा लागिरहेछ भने त्यसलाई बढ्न दिँदैन। अब योभन्दा अझै तपाईँलाई यसमा नलेज चाहियो अथवा यसमा तपाईँलाई इन्फर्मेसन चाहियो भने चाहिँ एउटा प्रोफेसनलसँग चाहिँ कन्सल्ट गरेर तपाईँले के कस्तो गर्दाखेरि अझै बेटर हुन्छ भनेर तपाईँले सोध्न पनि सक्नुहुन्छ, अथवा तपाईँले क्वेसन्सहरू राखेर चाहिँ म आगामी सेसन्समा चाहिँ क्वेसन अनुसारले चाहिँ सेसन्सहरू कभर गर्न ट्राई गर्छु। धन्यवाद। Thank you.